दर्शकवृन्द नमस्कार। आज पुस 9 गते। आज दिनभरका मुख्य मुख्य समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ र वैकल्पिक भनिएका सबै शक्तिसँग सहकार्यका लागि छलफल सुरु गरिएको बताएका छन्। उक्त योजना अनुसार नै सोमबार राति अबेरसम्म काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग छलफल भएको उनको भनाइरहेको थियो। नयाँ र वैकल्पिक भनिएकाहरूलाई संवाद मार्फत एकै ठाउँमा प्रयासस्वरूप ल्याउनका लागि हामी लागि परेका छौँ, टुङ्गोमा पुग्ने गरी काम गरिरहेका छौँ, उनले भने। बालेनलाई प्रधानमन्त्री बनाउने सहमति भएको हो भन्ने प्रश्नमा लामिछानेले भने, हामी त्यस चरणमा पुगेका छैनौँ, पहिले एक अर्कालाई बुझ्नु पर्यो। उनले फेरि पनि छलफलको तयारी भएको र त्यसपछि मात्रै राजनीतिक छलफल हुने पनि बताए। उनले हामी नेपाली नामक एनजीओका सुदन गुरुङ र ऊर्जा मन्त्री कुलमान घिसिङसँग पनि छलफलको तयारी भएको जानकारी दिएका थिए। यस्तै यता रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच मध्यरातमा भएको भेटवार्ता सकारात्मक भएको उनी निकट नेताहरूले बताएका छन्। गैर राति असीम शाहको म्युजिक कम्पनी G21 को कार्यालयमा रवि र बालेन बीच भेटवार्ता भएको थियो। भेटपछि उनीहरू एउटै गाडीमा बसेर निस्किएका थिए। भेटमा सहभागी असीम शाहले भेट सौहार्दपूर्ण भएको र मिलेर जानुपर्छ भन्ने विषयमा छलफल भएको जानकारी दिए। भेटमा भएका छलफलका विषय सार्वजनिक त भएका छैनन्, तर यो भेटले एकताको सन्देश दिएको उनीहरू निकट नेताहरूले बताइरहेका छन्। यता जेनजी प्रदर्शनका क्रममा आफ्नै घरमा आगजनीमा परेर गम्भीर घाइते भएकी पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकार भारतमा उपचार सकेर स्वदेश फर्किएकी छिन्। उनी सोमबार साँझ काठमाडौँ फर्किएकी हुन्। चित्रकारलाई सुरुमा कृतिपुर स्थित बर्न अस्पतालमा उपचार गराइएको थियो। चित्रकारलाई ज्वरो र निमोनिया देखिएपछि थप उपचारका लागि भारत लगिएको थियो। स्वदेश फर्किएपछि उनले राज्यसँग कुनै गुनासो र माग नरहेको बताइन्, तर जेनजी आन्दोलनमा देशलाई नष्ट पार्न खोज्नेहरूलाई सरकारले खोजेर कारवाही गर्नुपर्ने उनको भनाइरहेको थियो। त्यस्तै अर्को समाचारतर्फ लागौँ। रासोपा सभापति रवि लामिछानेले राजनैतिक भेटवार्तालाई तीव्र बनाएका छन्। नक्कु कारागारबाट निस्किए लगत्तै उनले विभिन्न राजनैतिक भेटवार्ता र पार्टी गतिविधि बाक्लो बनाएका हुन्। गत शुक्रबार उच्च अदालत बुटौलबाट निस्किएका लामिछाने चितवन हुँदै काठमाडौँ आइपुगेका थिए। शनिबार दिउँसो काठमाडौँ आए लगत्तै जेनजी घाइते र शहीद परिवारसँग भेटवार्ता गरेका थिए। भोलिपल्ट पार्टी कार्यालयमा स्वागत बैठकपछि उनले देखिने गरी प्रधानमन्त्री सुशीला कार्कीसहित सरकारी टोलीसँग छलफल गरे। यसबीचमा उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग दुई पटक भेटवार्ता गरिसकेका छन्। उनी निकटस्थ स्रोतहरूका अनुसार बालेन र रविबीच हिजो एक चरणको छलफल भएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच सोमबार करिब 7 घण्टा लामो वार्ता भयो। यस वार्ताले एउटा समझदारी कायम गरे पनि सहकार्यको कुनै निर्णय नगरेको रासोपा उपसभापति डीपी अर्यालले बताएका छन्। बालेनका एकजना सहयोगी पनि सकारात्मक रूपमा कुराकानी भएको बताउँछन्, तर पदको विषयमा बाहिर आएको हल्ला जस्तै कुराकानी नभएको उनी बताउँदछन्। भन्छन्, वैकल्पिक शक्तिहरू एकता या सहकार्य गरेर जाने समझदारी भएको छ, समझदारी विकास भएको छ, प्रधानमन्त्रीको अफर गरेको होइन, गहिरो समझदारी विकास भएको सूचना हामीलाई बालेनले दिनुभएको छ। उता लामिछानेले पनि मंगलबार पत्रकारहरूसँगको कुराकानीमा बालेनलाई प्रधानमन्त्री प्रस्ताव नगरिएको बताए। दुई चरणको कुरा हुँदा अहिलेसम्म राजनैतिक विषयमा प्रवेश नगरेको उनको जवाफ रहेको थियो। राजसभा परिवर्तनको पक्षमा लागेका सबै नयाँ र वैकल्पिक शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयासमा छ। हामी त्यही प्रयासको क्रममा संवादमा छौँ। यो एउटा महत्त्वपूर्ण कडीका रूपमा अघि बढिरहेको छ, यसलाई टुङ्गोमा पुर्याउने दिशामा लागेका छौँ, उनले भनेका थिए। त्यस्तै अर्को समाचारतर्फ लागौँ। फागुन 21 गते हुने निर्वाचन सम्पन्न गर्नका लागि वातावरण बनाउने समझदारी भएको छ। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार अपराह्न प्रधानमन्त्री सुशीला कार्कीसहित तीन दलका नेताको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले समझदारीको कुरा निकालेका हुन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालसँगको छलफलमा यस्तो समझदारी भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताएका छन्। उनका अनुसार यसका लागि चुनावको वातावरण बनाउन विस्तृत छलफल बालुवाटारमा गर्ने समझदारी पनि बनेको छ। देशको परिस्थिति गम्भीर र संवेदनशील भएको अवस्थामा निकास दिनका लागि चुनावको घोषणा भएको हो। यो गम्भीरतालाई ध्यानमा राखेर निर्वाचन सफल बनाउन लाग्नु हामी सबैको एकमात्र दायित्व हो, राष्ट्रपति पौडेलले छलफलका क्रममा भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई फागुन 21 को निर्वाचन अघि नै एकै ठाउँमा ल्याउन तारन्तार प्रयास भएका थिए। जेनजी अभियानबाट उदाएका हामी नेपालका संस्थापक सुदन गुरुङ पनि यी दुईलाई मिलाउन प्रयासरत थिए। उनी लामिछानेलाई थुनामै भएका बेला भेटेर बालेनसँग मिल्न आग्रह गरेका थिए। राजसभा आफैले वैकल्पिक राजनीति गर्ने शक्तिहरूसँग मिलेर अघि बढ्ने निर्णय गरेको थियो। मेयर बालेनको पनि जेनजी आन्दोलनसँगै राजनीतिक आकांक्षा बढेको थियो, तर संसदीय राजनीतिमा जाने कि नजाने निर्णय गर्न सकिरहेका थिएनन्। उनले राजसभा परित्याग गरेकी सुमना श्रेष्ठदेखि कुलमान घिसिङसम्म भेटेर कुराकानी गरिरहेका थिए। यस्तो अवस्थामा यी दुईलाई सोमबार राति 6-6 घण्टासम्म छलफल गर्ने मेलो जुराए राजसभाकै पूर्व सांसद असीम शाहले। काठमाडौँको कमल पोखरीमा असीमको पुर्ख्यौली निवास छ, जसलाई उनले केही समय यता कार्यालयका रूपमा प्रयोग गर्दै आएका थिए। रवि र बालेनको भेट त्यही घरमा भएको हो। फिल्म निर्देशक शाह र र्याप गायकको पृष्ठभूमिमा आएका बालेनबीच पुरानै चिनजान थियो। काठमाडौँ प्लाजामा रहेको महानगर कार्यालयबाट नजिकै भएकाले बालेन र उनको घर आउजाउ गरिरहन्थे। आफ्नै पार्टीका पूर्व सांसद भएकाले रविलाई पनि असीमको कार्यालयमा बालेनसँग भेट्न सजिलो भयो। पूर्व सांसद शाहले हामीसँग गरेको कुराकानीमा रवि र बालेनबीच राजनीतिक, व्यक्तिगत र एकअर्काको आनीबानीबारे 6 घण्टासम्म खुलेर छलफल भएको बताए। अन्तरङ्ग कुराकानी भयो कि गीत सङ्गीतदेखि सुख दुःखका कुराकानी भए। शाहले भने दुईजनाको विवाह गर्न परिवार सहमत भएपछि दुलहा र दुलहीलाई कुरा गर भनेर समय दिए जस्तो भयो। उनले अगाडि थपे, तिमीहरू बसेर कुरा गर भनेर केटा र केटीलाई कोठामा पठाइएपछि डिपलप परे जस्तो भयो। 6 घण्टा कुराकानी भयो। उनले रवि र बालेनबीच गोप्य कुराकानी गराउने प्रयास गरे पनि मिडियामा बाहिरिएको बताए। दुवैलाई गाडी फेरेर आउनु भनेको थिएँ शाहले भने, तर खबर लुक्न सकेन। असीमले आसन्न प्रतिनिधि सभा निर्वाचनबारे छलफल भए पनि कतिपय विषयमा वान अन वान कुराकानी भएको र आफू बेखबर भएको उनले बताएका छन्। यो भेट बालेनको परीक्षामा रवि खरो उत्रियो कि उत्रिएन र रविको परीक्षामा बालेन खरो उत्रियो कि उत्रिएन भन्ने हिसाबले महत्त्वपूर्ण रह्यो। शाहले भने एक अर्कालाई बुझाइ अनुसार कसरी सँगै जाने भन्ने विषयमा कुराकानी भयो। त्यस्तै त रवि लामिछानेले भनेका छन्, हामी त्यो चरणमा प्रवेश गरेका छैनौँ। लामिछानेले एक अर्कालाई बुझ्ने काम भइरहेको बताएका छन्। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँबाट छ, कस्तो छ बुझ्नु पर्यो, एक अर्कासँग परिस्थितिबारे जानकारी लिनु पर्यो। लामिछानेले भने तपाईँहरू हतार नगर्नुहोस्, बिस्तारै राजनीतिक चरणमा प्रवेश गर्छौँ उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि महोत्तरी क्षेत्र नम्बर 4बाट नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको नाम सिफारिस भएको छ। क्षेत्रीय भेलाले प्रत्यक्षतर्फको उम्मेद्वारका लागि प्रचण्डसहित दुईजनाको नाम सिफारिस गरेको हो। पहिलो नम्बरमा प्रचण्ड र दोस्रो चरणमा नेकपा माओवादी केन्द्र संसदीय दलका नेता समेत रहेका भरत प्रसाद शाहको नाम सिफारिस गरेको क्षेत्रीय समितिले जनाएको छ। यस्तै समानुपातिकतर्फ अरविन्द दास लगायत 5 जनाको नाम सिफारिस भएको छ भने राष्ट्रिय सभातर्फ राजेन्द्र प्रसाद शाहसहित 4 जनाको नाम सिफारिस भएको जानकारी प्राप्त भएको छ। त्यस्तै अर्को प्रसङ्ग आगामी फागुन 21मा हुने प्रतिनिधि सभा चुनावका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रको नाम पर्सा क्षेत्र नम्बर 3बाट पनि सिफारिस भएको छ। प्रत्यक्षतर्फ मिश्रको नाम काठमाडौँ क्षेत्र नम्बर 1बाट पनि सिफारिसमा परेको छ। यस क्षेत्रबाट उनको नाम सिफारिस भए पनि पार्टीभित्र विवाद उत्पन्न भएको छ। पर्सा क्षेत्र नम्बर 3बाट मिश्रसहित 5 जनाको नाम प्रत्यक्षतर्फको उम्मेद्वारका लागि सिफारिस भएको क्षेत्र नम्बर 3 का अध्यक्ष नरेन्द्र प्रसाद चौरासियाले जानकारी दिएका छन्। प्रत्यक्षतर्फ मिश्रसहित अङ्गद ठाकुर, नगिना कुमार यादव, नरेन्द्र प्रसाद चौरसिया त्यस्तै दिपेश शाह सिफारिस भएको खबर प्राप्त भएको छ। त्यस्तै अर्को प्रसङ्ग नागरिक उन्मुक्ति पार्टी नेपालका संयोजक संरक्षक रेशमलाल चौधरीले आफू नेपाली हुन नै नसकेको भन्दै गुनासो गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले टिकापुर विद्रोहबारे सरकारले थाहा भए पनि यसमा जोडेर आफूलाई नेपाली बन्न नदिएको गुनासो गरेका हुन्। टिकापुर विद्रोहबारे सरकारलाई राम्रो जानकारी छ। पटक पटक प्रधानमन्त्री बनेका ठूला दलका तिनैजना नेतालाई थाहा छ, तर पनि नेपाली बन्न सकिन। जेलबाट विद्रोह गरेर जन्माइएको पार्टी नागरिक उन्मुक्ति पार्टी नेपाल हो। उनले भने टिकापुर घटनामा 300 जना थारू विरुद्ध मुद्दा लगाइयो। 8.5 वर्ष जेल जीवन बिताउन बाध्य बनाइए पनि निर्दोष भनेर कसैलाई अदालतले पनि रिहा गरिदियो, तर त्यसको क्षतिपूर्ति सिङ्गो समुदायलाई के? उनले थारूहरू राज्यको कार्यकारी भूमिकामा पुग्न नसक्नुको कारण के हो भन्दै प्रश्न पनि गरेका थिए। त्यस्तै अर्को समाचारतर्फ लागौँ। जेनजी आन्दोलनका घटना छानबिनका लागि गठित जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई बयानका लागि उपस्थित हुन पत्र पठाएको छ। लेखकलाई मंगलबार पत्र काटिएको आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले जानकारी दिएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने पत्र काट्न बाँकी रहेको उनको भनाइरहेको छ।
सरकारले जेनजी आन्दोलनमा भएको बल प्रयोग लगायतका घटनाको छानबिन गर्न 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। आयोगमा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञान राज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। यो आयोगको कार्यकाल 3 महिना तोकिएको थियो, तर हालसालै 1 महिना थपिएको छ। र अन्त्यमा स्वास्थ्य सम्बन्धी जानकारी, नियमित बदाम खाँदा हुने फाइदा। आजभोलि चिसोमा घाम ताप्दै बदाम खानुका धेरै फाइदाहरू हुन्छन्। जाडोयाम सुरु भइसकेको छ। अहिले हरेक चोक, सडक र चौरमा बदामको बिक्री बढ्दै गएको छ। पारिलो घाममा बसेर बदाम खाँदै साथीभाइसँग गफ गर्दै बस्नु छुट्टै आनन्द हुने गर्दछ। बदाम एक पौष्टिक तत्त्वले भरिपूर्ण खाद्यवस्तु हो। यसमा भरपूर मात्रामा चिल्लो, प्रोटिन र विभिन्न प्रकारका भिटामिन तथा खनिज पाइने गर्दछ। बदाम खानुका फाइदाहरू के कस्ता रहेका छन् त? मोटोपन घटाउन पनि यसले सहयोग गर्छ। रोग प्रतिरोधात्मक शक्ति यसले बढाउँदछ। फोलिक एसिड रहेको हुन्छ। यसले महिलामा प्रजनन क्षमता बढाउँदछ। त्यस्तै छाला चम्किलो बनाउन पनि सहयोग गर्दछ। भिटामिन सी पाउन पनि सहयोग गर्दछ। त्यस्तै कपालको लागि पनि नियमित बदाम खाँदा कपालको सुन्दरतामा वृद्धि हुन्छ। बदाममा कपाल लामो र सुन्दर बनाउने तत्त्व रहेको हुन्छ। हवस् त दर्शकवृन्द, यो स्वास्थ्य सम्बन्धी जानकारी सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। हामी दिनहुँ ताजा तथा महत्त्वपूर्ण खबर अपडेटको साथमा उपस्थित हुने गर्दछौँ। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।